आज म तपाईहरुलाई बीएड फर्स्ट इयरको यो population subject foundation of population education भन्ने यो सब्जेक्टको क्वेसन नम्बर 8 यहाँनिर रहेको छ। क्वेसन नम्बर 8 को मेन मेन पोइन्टहरू सेयर गर्न गएको छु र क्वेसन नम्बर 8 मा चाहिँ briefly discuss the scope of population in terms of implication in family, school and community. यहाँ क्वेसन चाहिँ रहेको छ, the scope of population education in terms of implication in family, school and community भनेर चाहिँ रहेको छ। सुरुमा यहाँ रहेको छ, जनसङ्ख्या शिक्षा एउटा शैक्षणिक कार्यक्रम हो। जनसङ्ख्या शिक्षा त्यस्तो शैक्षणिक कार्यक्रम हो जसले कुनै व्यक्ति अथवा सिकारुहरूलाई जनसाङ्ख्यिक घटनाहरूको स्वभावलाई पहिचान गर्न, परिणामहरूको अनुमान, विश्लेषण र समाधानका उपायहरू पहिल्याउने क्षमताको विकास गराउँछ। जनसङ्ख्या शिक्षालाई औपचारिक रूपमा विद्यालयमा मात्र सीमित नराखी यसलाई घर परिवारबाटै सुरु गरेर विद्यालय तथा समाजसम्म विस्तार गर्न सकिन्छ। घर परिवारमा जनसङ्ख्या शिक्षाको प्रयोग, implication of population education in family. अभिभावकका जिम्मेवारीहरू, पारिवारिक दायित्वहरू, बालबालिकाका अधिकार तथा कर्तव्यहरू, पारिवारिक सहयोगहरू, परिवार नियोजनका साधनहरूको प्रयोग सम्बन्धी निर्णय, जन्म अन्तराल सम्बन्धी निर्णय, जन्म सङ्ख्याको निर्धारण, बालबालिका, अन्धा, अपाङ्ग तथा वृद्ध वृद्धाको हेरचाह, स्याहार सुसार र सम्भार। यो चाहिँ जनसङ्ख्या शिक्षाको प्रयोग चाहिँ यो घर परिवारमा भनेर चाहिँ रहेको छ। त्यसै गरी अर्को यहाँनिर रहेको छ, विद्यालयमा जनसङ्ख्या शिक्षाको प्रयोग चाहिँ कुन कुन कुराहरूमा चाहिँ यहाँ हुने गर्छ भनेर यहाँनिर रहेको छ। जनसङ्ख्या समस्या र यसको निराकरणका उपाय सम्बन्धी आवश्यक ज्ञानको प्रवाह, जनसङ्ख्या वृद्धि र यसबाट पर्ने असरहरूका सम्बन्धमा जानकारी, जनसङ्ख्या विकास र वातावरणका बीचको त्रिकोणात्मक सम्बन्धको बोध, सानो परिवार तथा परिवार नियोजनप्रति सकारात्मक धारणाको विकास, जनसाङ्ख्यिक तत्त्व प्रक्रिया र मापनका सम्बन्धमा ज्ञान प्रवाह, गुणस्तरीय जीवन निर्माणका लागि व्यवहारमा परिवर्तन, मानव यौन, यौन व्यवहार, प्रजनन प्रणाली र लिङ्ग निर्धारणका सम्बन्धमा तथ्यपरक ज्ञान प्रवाह आदि। यो चाहिँ रहेको थियो विद्यालयमा जनसङ्ख्या शिक्षाको प्रयोग भन्ने पोइन्टहरू चाहिँ यो रहेको थियो भने अर्को रहेको छ यहाँनिर समुदायमा जनसङ्ख्या शिक्षाको प्रयोग, जनसङ्ख्या वृद्धि र यसले पार्ने असरहरूका सम्बन्धमा चेतनाको विस्तार, व्यक्तिका सामाजिक भूमिका तथा दायित्वहरू, सामाजिक मूल्य मान्यता, संस्कार, संस्कृति तथा संस्कृति, प्रथा र परम्पराहरूको परिष्कार, परिमार्जन तथा अनुसरण सम्बन्धी अभ्यास, सामाजिक समस्या समाधानका लागि सहकार्यको विकास। त्यसैगरी 5 नम्बरमा सामाजिक क्षेत्रको विकासमा नेतृत्व शक्तिको विकास, अन्धा, अपाङ्ग र वृद्ध वृद्धाहरूको स्याहार सुसार तथा आदर र सम्मान गर्ने प्रवृत्तिको विकास आदि। यो चाहिँ यति नै रहेको छ। जनसङ्ख्या शिक्षाको चाहिँ यो प्रयोग चाहिँ कुन कुन क्षेत्रमा कुन कुन कुराहरूमा यहाँनिर रहेको छ भन्ने कुरा चाहिँ यहाँ रहेको थियो। तिनवटा क्षेत्रहरूमा यो सुरुमा चाहिँ यो परिवार, त्यसैगरी विद्यालय र समुदायमा यसको प्रयोगहरू भनौँ, यसको क्षेत्रहरू चाहिँ यसमा चाहिँ रहेको कुरा यसमा चाहिँ रहेको थियो। Scope of population education in family, school and community भनेर चाहिँ यो रहेको थियो। यसको म मेन मेन पोइन्टहरू यहाँनिर सेयर गरेको छु, तपाईँले नोट गर्नुहोस् र नोट गरिसकेपछि याद गर्नुहोस्, यसलाई कण्ठ पार्नुहोस्। त्यसपछि तपाईँले यो क्वेसनको एन्सर तपाईँले चाहिँ लेख्नको निम्ति प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको क्वेसनहरूको पनि म तपाईँलाई यसरी नै मेन मेन पोइन्टको भिडियोहरू सेयर गर्ने नै छु। तबसम्म तपाईँले मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।